हेलो, के छ हजुर?
ठिक छ हजुर, कस्तो छ खबर?
एकदम सब राम्रो छ। अनि क्राेएसीया कस्तो के छ नि युरोपतिर, अनि कस्तो लाग्दैछ तपाईँलाई?
अब युरोप तपाईँको not so bad, ठिकै हो, राम्रै छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
अब अझै एक दुई महिना बिते पछाडि अनि थाहा हुन्छ के छ कस्तो हुन्छ भन्ने कुरो।
चिसो चिसो छ होइन?
मौसम क्लाइमेट त एकदम बिन्दास छ तपाईँको नेपालको अनि नेपाल इन्डिया होइन, तपाईँको जति पनि एसियन कन्ट्रीहरूको छ।
उम्, उम्,
अनि तपाईँको यो एकदम के म्याच हुने खालको छ एकदम।
उम्,
यहाँको डेभलप हेर्दा यहाँको चाहिँ पुरै डेभलप भएको बाटोहरू होइन, बस्तीहरू तपाईँको चाहिँ अब हेर्दाखेरि फ्ल्याट ठाउँमा चाहिँ तपाईँको चाहिँ इन्डस्ट्रिजहरू बनाएको छ ठुल्ठुलो।
उम्,
अलिकति साइडमा तपाईँको चाहिँ भिलेज एरियामा पुरै बस्ती बसेको छ होइन, एकदम दामी क्या।
अँ, उम्,
अब तपाईँको यहीँको एयरपोर्ट हेर्नुहुन्छ भने पनि जाग्रेबको एउटा कुना गाउँमा छ, बसिएको छ होइन।
अँ। अनि एउटा कुरो सोध्नु मन लाग्यो है।
अनि भन्नु।
म काम गर्दा गर्दै होइन तपाईँसँग भेट्नु पाएन। अनि यसो बुझ्दाखेरि टिआरसीको लागि जानुभएको रहेछ नि, के भयो त त्यसको बारेमा भनिदिनु न।
ए ए ए ए हुन्छ, टिआरसीको लागि तपाईँको यस्तो छ, त्यहाँ अलिकति बिजी भएको भएर हामी चाहिँ आज फर्क्यौँ होइन, नत्र तपाईँको त्यो टिआरसी बनिहाल्ने रहेछ।
उम्,
अब हामीलाई मङ्गलबारको लागि चाहिँ बोलाएको छ, मङ्गलबार गएर फेरि त्यसलाई प्रोसेसिङ गराएर बनाउनु दिनु छ रजिस्ट्रेसन।
ए ल ठिक छ, अग्रिम बधाई छ। अनि यसो अघि फोटो खिच्दा टाउको घुमाउँदाखेरि तपाईँको टुप्पी देखिहाल्यो।
धन्यवाद।
टुप्पीको विषयमा केही छ कि?
छैन हजुर, यो तपाईँको आफ्नो उसको लागि हजुर, ओरिजिनल, एकदम ओरिजिनल।
ओरिजिनल हो कि? एकपल्ट यसो खिचिदिउँ न त।
ए हुन्छ, यसलाई ओपन गरौँ त्यसो भए।
अँ, लामो छ जस। अब म नि ओहो टुप्पी डन। अँ, पख्नु न, मलाई खिच्नु दिनु नि।
डन नभनिहालौँ कि।
अब म नि पाल्ने विचार गरेको छु होइन, म चाहिँ मुठो पाल्छु है अब, एकदम यत्रो मुठो के।
हजुर, ओके। हो, त्यो त्यस्तो मुठो पार्नुपर्छ।
अनि
यतातिर तपाईँको फलहरू सबै झरेको झरे हुँदो रहेछ के है। ऊ त्यहाँ हेर्नु कति फलेको छ, के फल्यो त्यो नस्पति?
अनि गुरु के छ नि खबर खाबर?
नमस्कार।
नमस्कार। एकदम दोब्रो दोस्त के अरे, दोब्रो दोस्त लिकी के पो लेखिरहेको थियो। के छ अरू नयाँ नौलो भन्नुहोस्।
एकदम ठिक छ। 4-5 दिन भयो आएको, बसिया छ, खाइया छ, काममा लगायो आएको भोलिपल्टदेखि गरिया छ काम।
रमाइलो छ।
यहाँको वातावरण भन्नुहुन्छ भने एकदम एक नम्बर,
मान्छे यहाँ आएपछि जाने हो त्यो,
उम्,
एक नम्बर।
त्यस्तो खालको।
उम्,
अब यस्तो छ कि यहाँ आएपछि उता कता उता आफ्नो गाउँतिर पनि भन्दा पनि धेरै स्वर्ग जस्तो यहाँ चाहिँ।
उम्।
बाहिर निस्क्यो भने अब तपाईँ अब बाहिर निस्क्यो भने यतातिर गाउँघरतिर जानै मन नलाग्ने कि, बिर्सिने कि सबै थोक।
हरियाली छ होइन, चिसो छ। उम्,
जस्तै बाटामा हेरौँ, अब रनिङ गर्ने ठाउँ, कुद्ने ठाउँ, जिम गर्ने ठाउँ, शानदार बाटो, जिरो पल्युसन, जिरो पल्युसन, धुवा मैलो धुलो भन्ने जिरो।
अँ, उम्,
मैले 5 दिन भयो देखाएको छुइनँ यहाँ चाहिँ जिरो।
हो नि। चिसो कस्तो छ हेर्नु नि यतिखेर होइन।
चिसो अब बेलुका बेलुका हल्का चिसो चिसो जस्तो छ। कोठामा चाहिँ अब एसी सेसी छ, पङ्खा सङ्खा छ, राम्रै छ, ठिकै छ।
उम्।
अब पछि पछि चाहिँ अलिक पछि चिसो महिनामा चाहिँ अलिक बढी नै चिसो हुन्छ।
अब लाइसेन्स भएपछि त अब झन् युरोपमा त ड्राइभर त त्यतिकै हिरो नै हो होइन।
अब हामी त अब विशेष गरेर हामी त ड्राइभरमै आएको हो, हेभी टेलर ड्राइभरमा भनेर आएको हो। अहिले तत्कालको लागि चाहिँ अब यो कार्ड बनाउनु पर्दछ, प्रोसेसिङ हुँदो रहेछ युरोपमा।
उम्, अँ।
गल्फको जस्तो आयो भोलिपल्टबाट गाडीमा हालेर सिक्ने हुँदो रहेछ।
अनि एउटा कुरो नि, कुरो चाहिँ के भने यो कम्पनीमा प्रायः सबै यहीँको लोकल मान्छेहरू छ के, कुरो बुझ्नु भएन ड्राइभरमा चाहिँ।
भन्नुहोस्। हजुर। अँ अँ
अनि त्यसपछि म सुरुमा आउँदाखेरि त म एक्लै थिएँ कि, एकदम गाह्रो भएको थियो त्यतिखेर।
हजुर। अँ
अब ड्राइभरको कुरो मिल्ने, अरूसँग नमिल्ने है।
नमिल्ने, लेबरसँग नमिल्ने।
अनि हरेक चिजमा चाहिँ फरक हुँदो रहेछ। तपाईँहरू आएपछि चाहिँ बल्ल अलिक मेरो मन थामिएको छ, नत्र भने अब त माङपाकाहरूलाई त होइन।
अँ अब हामी तिनजना भयौँ, मिलेर बस्नुपर्छ होइन। अब सक्दैन हामीलाई हेप्न। अब जस्तै कोठामा अब एउटाले चुरोट खान्थ्यो भन्नुहुन्थ्यो, आजसम्म मैले देखाएको छैन। आइकन हामी तिन चारजना भयौँ, त्यहाँ छैन।
होइन होइन, जे होस् पहिला म एक्लै थिएँ नि त, एकदमै म एक्लो महसुस हुन्थ्यो क्या।
अब त्यो हुँदैन नि त।
अब तपाईँहरू आएपछि अब सँगै
अब हामी एउटै ड्याङको परियो नि त, एउटै ड्याङको एउटै पाटोको परियो।
अब सँगै हिँडिन्छ नि त गाडीमा चट्टसँगले।
जसले एउटालाई हेप्छ त्यो हामी तिनजना भएर एउटा कुरो एकमुख भयो भने कसैले हेप्न सक्दैन क्या।
त्योभन्दा पनि अब हाम्रो प्रोफेसन एउटै लाइनमा हिँड्ने भएपछि त्यतिकै रमाइलो हुन्छ।
लाइन एउटै हो, त्यो हेप्न सक्ने कुरै आएन नि त्यसमा त, हेप्ने कुरो पनि आएन नि त।
ए ल यही हो हामीले चलाउने गाडीहरू होइन, यता स्टानिक।
ल धन्यवाद, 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 धन्यवाद तपाईँलाई धन्यवाद।
हस् हस्।